नमस्ते, नमस्ते, नमस्ते। अनलाइन च्यानल यस्तो टेलिभिजनको नियमित प्रस्तुतिमा उपस्थित भइसकेको छु। म प्रस्तोता केपी कलौनी। यस कार्यक्रममा हामी विविध कुराहरू गर्ने गर्दछौँ र विविध कुराहरूमध्ये आज हामी पर्यटन व्यवसायसँग सम्बन्धित विषयवस्तुलाई उठान गरिरहेका छौँ, जस अन्तर्गत हामीसँग आज एकजना व्यक्तित्व रहनु भएको छ जसले विगत 6-7 वर्षदेखि पर्यटन र होटल व्यवसायलाई सम्हाल्दै आइराख्नु भएको छ। आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ लक्ष्मण बहादुर धामी। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। लक्ष्मणजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर, हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
सन्चै सर।
अनि हामी आजको विशेष प्रस्तुतिमा पर्यटन र होटल व्यवसायसँग सम्बन्धित कुरा गरिरहेका छौँ र यहाँ विगत केही वर्षदेखि यस पेसासँग आबद्धता जनाइराख्नु भएको छ र यहाँको पृष्ठभूमिलाई हेर्ने हो भने यहाँ सरकारी जागिरबाट आउनु भएको छ, नेपाल आर्मीबाट अहिले होटल व्यवसायमा पस्नु भएको छ। के कस्तो भिन्नता, सहजता, असहजता के पाउनुभयो जागिर र व्यवसाय?
Thank you sir. अब भन्नुपर्दा म पक्कै पनि सेनाबाट अवकाश प्राप्त हो सर। लगभग मैले 19 वर्ष 3 महिना सेनामा सेवा गरेँ। अब सेनामा आफ्नै उहाँको अनुशासन, उहाँको सेनाभित्रको रहन सहन, बोलीचाली सबै भिन्न नै छ सर। त्यसले गर्दाखेरि अब त्यो सेनाभित्र बस्दाखेरिको र अहिले व्यवसाय गर्दाखेरिको पाटो भिन्न त आकाश पातालकै फरक छ सर। अब ऊ एकतर्फी काम हुन्थ्यो भने यहाँ चाहिँ व्यवसायमा अब हामीले हजारौँ लाखौँ साथीभाइहरूसित डिल गर्नुपर्ने हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब राम्रो नराम्रो जस्तो सित पनि हामीले बोली भाषा एउटा भनौँ सेवा सत्कार गर्नुपर्दो रहेछ। त्यसले गर्दाखेरि अब सैनिक जीवन र यता व्यवसायिक जीवनमा त फरकै छ सर।
सेनाभित्रको अनुशासन र लगनशीलताले व्यवसायको चौतर्फी विकासमा सहयोग गरिरहेको छ।
एकदम सर, त्यो चाहिँ गरिरहेको छ।
र हामी व्यापार व्यवसायका कुरा गर्दै गर्दा अहिले पर्यटन क्षेत्रसँग सम्बन्धित होटल व्यवसाय हो। होटल बिना पर्यटनको विकास विस्तार हुन सक्दैन र सुदूरपश्चिम प्रदेशमा अहिले होटलहरूको सङ्ख्या लगभग ठिकठिकै छ, त्यति राम्रो भइसकेको छैन। राम्रा होटलहरू स्थापित हुन नसक्नुको कारण के होला?
एक नम्बरमा त अब के छ भने हाम्रो सुदूरपश्चिम भनेको देश एउटा नेपाल देशबाटै एउटा पिछडिएको एउटा महसुस भइरहेछ होइन। सुदूरपश्चिमलाई कसैले एकदम विगत क्षेत्र पनि त्यसमा कसैले यहाँ चासो नदिएको जस्तो देखियो कि बाटोघाटो, पुल पलेसा भनौँ, शिक्षा दीक्षा, एउटा हस्पिटलकै कुरो गरौँ भने जस्तो एउटा उपचार गर्नलाई हामीले कि इन्डिया कि काठमाडौँ कि नेपालगञ्ज दौडिनुपर्छ होइन सर। त्यसले गर्दाखेरि होटल पनि त्यो उताबाट पर्यटकहरू, ग्राहक, एउटा गेस्टहरू आयो भने पो चल्ने हो होइन। मान्छे नै उताको मान्छे यता नआएपछि चल्ने कुरै भएन। त्यसले गर्दाखेरि यो सरकार पक्षले पनि यसमा ध्यान दिनु पर्यो। अब हाम्रो व्यवसाय साथीहरूले चाहिँ राम्रै गरेको छ, अहिले धनगढीमा राम्रै छ, महेन्द्रनगर राम्रै छ। तर अत्तरियामा के छ भने यसमा अब कुनै अब सङ्घ संस्था, कुनै सरकारी अफिसहरू भनौँ कुनै त्यस्तो पनि छैन। त्यसले गर्दाखेरि खासै यसमा मार्केट लिन सकेका छैन। अहिले लगभग अब सुदूरपश्चिमको राजधानी तोकिएको हिसाबले म के भन्छु भने अहिले होटल व्यवसाय पनि अहिले हरेक अफिसहरू, बैङ्कहरू, सङ्घ संस्थाहरू पनि जोडिरहेछ। अनि त्यसमा होटलहरू पनि अहिले नयाँ नयाँ खोलिरहेको अवस्था, राम्रो लगानीमा राम्रो होटलहरू खुल्दैछ। त्यसले गर्दाखेरि अहिले विभिन्न राष्ट्र अब विदेशीहरू पनि प्लस हाम्रै अब छिमेकी राष्ट्र इन्डियाको पनि, हाम्रै नेपालको पनि जे होस् भित्रिने क्रम जारी छ, भित्रिरहेछ सर।
पर्यटकहरू लगभग हामीले आशा गरे अनुरूप भित्रिरहेका छन् र हामीले दिइरहेका सेवाहरूबाट हाम्रा पर्यटकहरू सन्तुष्ट हुनुहुन्छ वा उहाँले थप केही अपेक्षा लिइराख्नु भएको छ, के छ?
यो पक्कै पनि छ सर। यसमा के छ भने हाम्रो अब जो बाहिरबाट आएको गेस्टहरू, पर्यटकहरूलाई के छ, यो एक नम्बरमा शान्ति सुरक्षाको उनलाई अनुभूति हुनुपर्यो। अब सुरक्षाकर्मी साथीहरूले पनि ऊ राति 12 बजे किन आओस्, 1 बजे किन आओस्, जतिखेर पनि ऊ आउँदाखेरि अब जस्तै होटलमा बस्न खोज्छ, उसलाई अलिकति डिस्टर्ब गरेको, एउटा ऊ आराम गरिरहेको अवस्थामा पनि को हो, किन, के कारणले आयो, यस्तो नजाए भनौँ एउटा ठिक छ, अनावश्यक सोधीपुछी उसलाई अलिकति डिस्टर्ब गर्ने हिसाब त्यसमा पनि अलिकति उनीहरूको गुनासो देखिया छ। अब राति यस्तो अब 12 बजे ढोका खोल भन्ने यस्तो स्थितिले अलिकति उनीहरूले हामीलाई गुनासो गरेको, यहाँको अब सुरक्षाकर्मी भनौँ साथीभाइहरूले पनि यसमा सहयोग गरिदिनु पर्यो। अनि सरकार पक्षले पनि यसलाई चाहिँ नि अब बाहिर आएको गेस्टहरू पर्यटकीयहरूलाई राम्रो शान्तिको आफ्नो जस्तो उनीहरूलाई आफ्नो गाउँघरतिरको घरतिरको एउटा सुरक्षित हिसाबले महसुस गरिरहेको हुन्थ्यो, त्यस्तै बाहिर आउँदाखेरि हाम्रो नेपालमा आउँदाखेरि पनि त्यस्तै फिल होस् भन्ने म चाहन्छु।
अनि आउने पर्यटकहरूलाई शान्ति सुरक्षा त सबभन्दा महत्त्वपूर्ण कुरा हो। राम्रोसँग बस्न पाइएन, हिँडडुल गर्न पाइएन भने कुनै पनि मान्छे गन्तव्यतिर जाँदैन। र यहाँहरूले विशेष गरेर सुदूरपश्चिम क्षेत्रमा रहनु भएको छ र राजधानी क्षेत्र पनि हो यो। यस क्षेत्रका होटल व्यवसायीहरूले पर्यटकहरूलाई शान्ति सुरक्षा प्रत्याभूत गराउनको लागि के के गरिराख्नु भएको छ?
अहिले अब सबै साथी हाम्रो व्यवसायीहरूले उनीहरू साथीहरूलाई एउटा हामीले के गरेका छ भने उनीहरूलाई सहानुभूति हामीले एकदमै हाम्रो अहिले होटलमा हाम्रो यहाँ सुदूरपश्चिममा शान्ति छ, हेर्न लायक अब क्षेत्रहरू छन्, पर्यटकीय क्षेत्र जस्तै हाम्रो दोधारा चाँदनी पुल छ, अब खप्तड नजिकै यहाँ खप्तड छ एउटा हेर्न लायक, अनि हिमालहरू त अब प्रशस्तै छन् सुदूरपश्चिममा। त्यसले गर्दाखेरि अब गोदावरी यहाँको अब धार्मिक स्थल अब यहाँ नजिकै छ, त्यसले गर्दाखेरि एकदम हामीलाई शान्ति सुरक्षाको त्यो अनुभूति हामीले उनीहरूलाई आश्वासन दिएर पनि उनीहरूलाई जे होस् हामीले रोकाएर बस्नुहोस् भन्न हामीले जे होस् उनीहरूलाई पहल गरिरहेछौँ, भनिरहेछौँ सर। यसमा
लगभग यहाँले अत्तरियाको लागि राम्रो सुविधा सम्पन्न होटल चलाइराख्नु भएको छ, होटल नमस्तेको नामले। र यहाँसँग धेरैजना मान्छेहरू यहाँको होटलमा बस्नको लागि या गाँसको निमित्त आउनुहुन्छ र बस्ने पर्यटकमध्ये यहाँ बस्ने पर्यटकहरूले कुन कुन ठाउँ घुम्नको लागि चासो देखाइराख्नु भएको छ सुदूरपश्चिमका विविध क्षेत्रहरूमा, या कति कति ठाउँ तपाईँलाई पनि आग्रह गरिराख्नु भएको छ हामीले त्यो ठाउँ पुगाइदिनु भए हुन्थ्यो, यसको लागि के छ? तपाईँहरूले पुगाइदिनुहुन्छ कि चासो सुनेर उहाँलाई आन्सर मात्रै दिइदिनुहुन्छ कि फलानु ठाउँ घुम्न राम्रो यस्तो यस्तो भनेर के?
अब सबभन्दा बढी त अहिले नजिकको इन्डियाको गेस्टहरू आइरहेछ सर। त्यसमा इन्डियाको अब नजिकी भनौँ छिमेकी राष्ट्र पनि भएको कारणले अब नजिक उनीहरूलाई सकभर नेपालको सबै आनी बानी सबै थाहा भएर पनि होला होइन, उनीहरू प्रायः आइरहन्छ अनि सोधिरहन्छ यहाँ के के छ, हेर्न लायक के छ, यहाँको सुन्दर ठाउँ अथवा यहाँको पर्यटकीय स्थल कहाँ छ, के छ भनेर सोध्नुहुन्छ। हामीले अब यो यो भनेर अब हामीले नक्सामा पनि देखाइरहेको हुन्छ अब हाम्रो। अनि त्यसमा अब विदेशीहरू पनि जस्तै फ्रान्सको, जर्मनीको, अस्ट्रेलिया, यस्तो कोरियाको, जापानको, मेरो जे होस् अनि अमेरिकाको यस्तो गेस्टहरू पनि लागेको छ। मैले फोटो सहित सबै रेकर्ड उनीहरूको ट्याक्क उ गरेर पनि राखेको छु, त्यसले राखेको छु। त्यसले गर्दाखेरि अहिले विदेशीहरू भनौँ पर्यटकहरू जति आउनुपर्ने हो त्यति त आउन सकेका छैन, किनभने बाटोघाटो हरेक एउटा समस्या छ। त्यसले गर्दाखेरि जे होस् पहिलाभन्दा चाहिँ लगभग 6-7 वर्ष भयो मैले पनि यो होटल व्यवसाय गर्न थालेको। स्टार्टिङभन्दा अहिले चाहिँ अलिकति लगभग विदेशीहरू भित्रिने भइरहेछ, क्रम भइरहेछ सर।
विगत केही वर्षदेखि पर्यटन व्यवसाय र होटल व्यवसायमा आबद्ध भइराख्नु भएको छ र यहाँलाई यस क्षेत्रको बारेमा थुप्रै ज्ञान छ। सुदूरपश्चिम प्रदेशको पर्यटन व्यवसायको विकासका सम्भावनाहरू के के होलान्?
अब सबभन्दा पहिला त अब यसलाई हामीले मिडिया मार्फत हुन्छ कि सरकारको भनौँ न ध्यान त्यतातिर जाओस्, सरकारले पनि ध्यान पुर्याउनु पर्यो। अनि हामी व्यवसाय जुनसुकै व्यवसाय गर्नेले पनि हाम्रो यस सुदूरपश्चिमको पर्यटकीय क्षेत्र भयो, जुन अब राम्रो जस्तै अब यहाँको गोदावरी धाम हाम्रो अब पवित्र अहिले स्थल यहाँको बारेमा भयो, सबैले यसको जानकारी गराइदियो भने र यसलाई सबै पर्यटकीय क्षेत्रलाई चाहिँ पर्यटकहरूलाई यो सम्बन्धी ज्ञान गराउन सक्यो भने उनीहरूलाई पनि सहज हुन्थ्यो होला जस्तो लाग्छ। अब तपाईँ एक व्यक्तिले जस्तै मिडियाहरूले मात्रै गरेर पनि भएन, सबैले सहयोग गर्नु पर्यो। यसमा पक्कै पनि विकास हुन्छ जस्तो लाग्छ सर।
सबैले सहकार्य गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि सुदूरपश्चिममा पर्यटकहरूको आगमन वृद्धि हुन सक्छ।
एकदम सर।
र अहिले पर्यटनकै कुरा गर्ने हो भने नेपालले धेरैपल्ट पर्यटन वर्षहरू पनि मनाइरहेको छ। 1998मा पर्यटन वर्ष मनाएको थियो र 2020लाई पनि पर्यटन वर्ष भनेर घोषणा गरिरहेको छ। तर नेपालमा भित्रिने पर्यटकहरूको सङ्ख्या एकदमै न्यून छ। हामीले केही देशहरूको आँकडा हेर्ने हो भने एसियन कन्ट्रीहरूमै मलेसियासँग सिङ्गापुर या दुबईका कुरा गर्ने हो भने मलेसियामा लगभग 1 करोड 40 लाख पर्यटक एक वर्षमा आउने गर्दछन्। दुबईमा 1 करोड 50 लाखको हाराहारीमा एक वर्षमा पर्यटक आउँछन्। सिङ्गापुरमा कुरै नगरौँ, लगभग 1.75 करोड पर्यटक एक वर्षमा आउँछ। र नेपालको तथ्याङ्कलाई हेर्ने हो भने 7,50,000 मान्छे मात्रै आउँदा रहेछन् नेपाल घुम्नको लागि। यो एकदमै न्यून सङ्ख्या हो। आखिर समस्या कहाँ रह्यो त? किन नेपालमा थोरै पर्यटक मात्र आउन थाले?
यसमा अब मेरो विचारमा सबभन्दा पहिला त देशमा शान्ति सुरक्षा होइन, देशभित्र पनि बाहिरकोलाई पनि महसुस होस् कि एकदमै म सुरक्षित छु भन्ने, कोही पनि डराएर तर्साएर तर्सेर कुनै जाँदैन, कुनै ठाउँमा पनि जाँदैन सर। यसले गर्दाखेरि सर्वप्रथम त देशमा शान्ति हुनु पर्यो, स्थिरता हुनु पर्यो होइन। सरकार पनि अब पहिला अब केही बढ्ला जस्तो लाग्छ, किनभने पहिला 4 महिना एउटाले गर्यो, 4 महिना अर्कोले, 9 महिना एउटाले गर्यो, 9 महिना एउटाले, त्यो के भएको थियो त सरकारकै ऊ एउटा निश्चित थिएन भनौँ। अब जस्तै केही भएन भने सरकारले 5 वर्ष 6 वर्ष जुन हिसाबले मजाले एक तरिकाले चलायो भने उसले आफ्नो तरिकाले चलाउला। त्यसले गर्दाखेरि देशमा शान्ति पनि त्यो हिसाबले गराउनु पर्यो। शान्ति नभइकन त पर्यटकहरू आउँदैन सर। त्यसले गर्दाखेरि सर्वप्रथम त देशमा शान्ति हुनु पर्यो, पर्यटकहरूलाई पनि जता हिँडे जता गए पनि उसलाई सुरक्षित छु भन्ने महसुस हुनु पर्यो। त्यसपछि आपसी अब पर्यटकीय स्थल हेर्ने हो भने नेपालको जति सायद अरू देशमा छैन होला सर। मैले पनि 2-3 वटा अब शान्ति सेनैबाट देखेँ, 2-3 वटा राष्ट्र गएँ म, नेपालभन्दा खत्तम खत्तम हाम्रो नेपाल त कति सुन्दर छ, सुन्दर छ पर्यटकीय हिसाबले भन्ने अथवा यो भौगोलिक हरेक कुराहरूमा नेपाल जस्तो सुन्दर सायद देशै छैन होला जस्तो लाग्छ मलाई त होइन। त्यसले गर्दाखेरि सबभन्दा नेपालमा अब हामीले सबैले पहल गरे अथवा सरकार पक्षले, मिडिया सबैले शान्ति सुरक्षा होस्, त्यसले गर्दाखेरि पर्यटकहरू पनि भित्रिने क्रम बढ्दै जान्छ सर, घट्ने अब सायद चान्स छैन।
शान्तिको प्रत्याभूति गराउन सक्यौँ भने र प्रचार प्रसार गर्न सक्यौँ भने हाम्रा पर्यटकीय गन्तव्यहरू हामीसँग यो यो ठाउँ छ है, यो ठाउँ घुम्दा तपाईँलाई राम्रो हुन्छ र हामीसँग यी प्याकेजहरू छन्, हामी तपाईँलाई यसरी गाँसबासको व्यवस्था गराउन सक्छौँ भन्न सक्यौँ भने हाम्रा पर्यटकहरू हामीसँग थुप्रै मात्रामा आउनुहुन्छ, यसमा दुविधा छैन। र यहाँहरूले पर्यटक आगमनलाई वृद्धि गर्नको निमित्त विशेष गरेर होटल व्यवसायसँग सम्बद्ध हुनुहुन्छ, होटल र पर्यटन एकअर्काका परिपूरक हुन् र यहाँहरूको तर्फबाट के प्रयासहरू भइरहेका छन्, के पहलहरू चाल्नु भएको छ होटल व्यवसायहरूले? अब सुदूरपश्चिम या समग्र देश नै भनौँ, सुदूरपश्चिममा पर्यटक आउनु भनेको देशको अर्थतन्त्र वृद्धि हुनु हो। सुदूरपश्चिममा पर्यटकलाई बढीभन्दा बढी ल्याउनको लागि यहाँहरूले के पहल गरिराख्नु भएको छ?
यसमा अब मैले सुनेअनुसार जस्तै अब होटल व्यवसायको अध्यक्ष, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, अब उहाँहरूको पहलमा अब हामीले के गरिरहेछ भन्न सुनेको छ भने अब जस्तै पर्यटकहरूलाई अब प्याकेज जस्तै सुदूरपश्चिम घुम्नु पर्यो भने अब सुदूरपश्चिमका होटलहरूमा बस्ने र प्याकेज उहाँहरूलाई कहाँ कहाँ घुम्न मन छ, सुन्दर ठाउँ कहाँ छ, हेर्न लायक ठाउँ कहाँ छ भन्ने हिसाबले उहाँहरू आउनुभयो भने उहाँहरूलाई खान बस्न उहाँहरूलाई चाहिँ सुविधा गर्ने, उहाँहरूलाई चाहिँ जिम्मेवारी लिने भन्ने कुरो सुनेको छु सर। यसमा भइदियो भने पर्यटकहरू पक्कै पनि बढ्छ र उनीहरू पनि सुरक्षित महसुस गर्छन्। त्यसले गर्दाखेरि पर्यटकहरूलाई केही न निश्चित केही न केही अब भन्छन् नि, अब गाँसबासको चाहिँ अलिकति उसलाई एउटा सुरक्षित होस् भन्ने उनीहरूको पनि चाहना हुन्छ। त्यसले गर्दा त्यो गर्न पाएर गरायो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ सर।
लगभग यता आउने पर्यटकहरू कुन क्याटेगोरीका, कस्तो खालका हुन्छन् र लगभग कति दिनसम्म उनीहरू बस्छन् हाम्रा होटलहरूमा?
यसमा अब इन्डियाको आउँछन् प्रायःजसो घुम्न, त्यही हप्ता दिन तपाईँको 15 दिन म्याक्सिमम् आउँछन्, घुम्छन्, फेरि फर्किन्छन्, त्यो हिसाबले पनि आएका हुन्छन्। अब यो विदेशीहरू पनि त्यस्तै यो विभिन्न राष्ट्रहरूमा फ्रान्स, जर्मनीका, अस्ट्रेलियाका, जापानका यिनीहरू जुन गेस्ट यहाँ आइरहेछन् उनीहरू पनि घुम्ने हिसाबले जस्तै उनीहरूलाई यो मेन खप्तड भयो अनि हिमालहरू यो जस्तै अपी, हाम्रो सैपाल यो छन् नि सुदूरपश्चिमका हिमालहरू, त्यता जाने भनौँ जान्छु भन्ने उसले गर्दाखेरि आएको मैले सुनेको छु र उनीहरूले भनेको सुनेको छु सर।
लगभग खर्च कतिको गर्छन्? खर्च गर्न डराउँछन् या दिल खोलेर खर्च गर्छन्?
उनीहरूले खासै अब पर्यटक क्षेत्र अहिलेलाई खर्च भन्दा पनि उनीहरूले एउटा ठाउँ हेर्ने र एउटा बासको हिसाबले आएको देख्छ। अब उनीहरूले आफूले खाने सुत्नेमा चाहिँ उनीहरूले फुल्ली पेमेन्ट गरे हुन्छ, तर खासै अब धेरै हाइफाई धेरै ऊ चाहिँ गरे अहिलेसम्म त्यस्तो छैन सर विदेशीहरूले चाहिँ।
दिन बढाउन सक्यौँ भने अलिक बढी नै खर्च गर्नुहुन्छ।
एकदम सर। अब उनीहरूलाई 5 दिनको प्याकेज लिएर आएछ भने हामीले 10 दिनसम्म राख्न सक्यो भने पक्कै पनि उनीहरूले 5 दिनको 10 दिनसम्म त त्यसै पक्कै पनि बढी खर्च भइहाल्छ सर। त्यसले गर्दाखेरि अब पहाडतिर जानु पऱ्यो भने कतै बाटै छैन भने बिचबाटै फर्केर आएको भन्ने सुन्छु। अब खप्तडतिर गयो भने अब तपाईँको सुत्ने ठाउँ छैन, बस्ने ठाउँ, हामी पैसा खर्च त गर्थ्यौँ तर सुत्ने बस्ने ठाउँ छैन, यस्तो अब गुनासोहरू पोखिया हुन्छन् उनीहरूले। त्यसले गर्दाखेरि उनीहरूले राम्रो व्यवस्थित तरिकाले बस्ने सुत्ने खाने ठाउँ बनाइदियो भने सरकार पक्ष अथवा व्यवसाय पक्षहरूले जसले पनि गरिदियो भने अझै पनि उनीहरूलाई ढुक्क तरिकाले आउने बस्ने एउटा वातावरण बन्थ्यो जस्तो लाग्छ सर।
सरकार र निजी क्षेत्रको सहकार्य भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले पर्यटन विकास गर्न सक्छौँ र पर्यटन विकासका माध्यमबाट राष्ट्रको अर्थतन्त्रलाई पनि ठुलो टेवा पुग्दछ र हामीले अमूल्य सहयोग गरिदिनु भएको छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिएर। अन्तमा के भन्न चाहनुहुन्छ यस क्षेत्रको पर्यटन व्यवसाय विकासको निमित्त वा होटल व्यवसायसँग आबद्ध भइराख्नु भएको छ र होटल व्यवसायीहरूको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
एकदम पक्कै पनि सन्देश त सर, अब एउटा होटल व्यवसायमा लागिसकेपछि त्यसलाई म आमा हुँ, होटल एउटा गार्जियन घरको आमा जस्तै बन्छु र बनाउँछु भन्ने सोच्नु पर्यो व्यवसायीहरूले। अब जस्तो सुकै ग्राहक आयो भने पनि हामीले त्यसलाई चाहिँ मान सम्मान आफूले दिनुपर्ने सत्कार दिन सक्नु पर्यो। सरसफाइदेखि हामीले एउटा भनौँ न होटलमा फोहोर हरेक कुराहरू उनीहरूलाई चाहिँ सहज वातावरण हुने तरिकाको भयो भने उनीहरू पक्कै पनि आउँदैनन्। त्यसले गर्दाखेरि हामी व्यवसायीहरूले सकभर सरसफाइमा ध्यान दिनु पर्यो, प्लस अलिकति मेहनत गरेर र व्यवसायलाई चाहिँ केही गरौँ, आफू पनि बनाउँ, अरूलाई पनि ल्याउँ, उनीहरूलाई पनि देखाउँ भन्ने हिसाबले त्यस्तो व्यवहारले गर्नु पर्यो। साथै तपाईँहरूले पनि राम्रा कुरा नराम्रा कुराहरूलाई पनि फोकस गरेर उहाँ गल्ती त्रुटिहरूलाई पनि एउटा समाजमा ल्याउन सक्नु पर्यो। उहाँहरूको अब मिडियाहरूको साथीहरूको पनि धेरै हात छ सर यसमा। त्यसले गर्दाखेरि तपाईँहरू प्लस व्यवसाय सबै मिलेर गर्ने हो भने पक्कै पनि हामी सफल हुन्छौँ जस्तो लाग्छ सर।
हस् त, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मलाई यो व्यवसाय सम्बन्धी होटल सम्बन्धी एउटा दुई चार शब्द बोल्नको लागि एउटा शब्द एउटा मलाई समय दिनुभयो सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो सुदूरपश्चिमको लागि सोचेर सुदूरपश्चिमको पर्यटकीय स्थलको यहाँ व्यवसायको लागि हजुरले एउटा चासो राखिदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। आजको विशेष प्रस्तुतिमा हामीले होटल तथा पर्यटन व्यवसायी युवा उद्यमी नमस्ते होटलका सञ्चालक लक्ष्मण बहादुर धामीसँग विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग पनि विशेष विषयवस्तुहरू, सन्दर्भ सामग्रीहरू छन् भने हामीलाई कमेन्ट गरिदिन सक्नुहुन्छ। हामी तपाईँका ठाउँ ठाउँमा पुग्न सक्छौँ र ती विषयवस्तु र सामग्रीलाई चर्चाको विषय बनाउन सक्छौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने इन्टायर टिमप्रति आभार प्रकट गर्दै आगामी हप्ता फेरि नियमित प्रस्तुतिसँगै उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा माग्दछु। नमस्ते।